नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बुटवलको कालिका नगरमा धारिलो हतियार प्रहार गरी 3 जनाको हत्या। सम्बन्ध विच्छेद भएका युवाले पूर्व श्रीमती र दुई छोरीको हत्या गरेको प्रहरीको भनाई। जनमत पार्टीको तर्फबाट समानुपातिक लुम्बिनी प्रदेश सांसद गीता गुरुङ पदमुक्त, लगातार 10वटा बैठकमा अनुपस्थित, 2.5 महिनादेखि बेलायतमा रहेको जानकारी। बागमती प्रदेश सरकारद्वारा आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम प्रस्तुत। पूर्वाधार निर्माण, बहुवर्षीय योजना र भ्रष्टाचार विरुद्ध जस्ता कार्यक्रम प्राथमिकतामा। र नवौं पीएम कप एनभीए भलिबलको फाइनल समीकरण पूरा। पुरुषतर्फ गण्डकी र हेल्प नेपाल र महिलातर्फ न्यू डायमन्ड र पुलिस क्लब उपाधिका लागि भिड्ने। आजको प्रदेश समाचार सुरु गरौँ बुटवलको कालिका नगरमा 3 जनाको हत्या भएको सम्बन्धी समाचारबाट। बुटवलको कालिकानगर स्थित होराइजन चोक नजिकैको मिलिजुली पथमा 3 जनाको हत्या भएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार 34 वर्षीय दिपा बस्याल, उनका छोरीहरू 7 वर्षीय स्नेहा बस्याल र 4 वर्षीय हिमानी बस्यालको हत्या भएको हो। उनीहरूलाई आफ्नै घरमा बोलाएर दिपाका पूर्वपति सुजन कोइरालाले धारिलो हतियार प्रयोग गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिएका छन्। बुधबार बिहान 4 बजेतिर जानकारी प्राप्त भएपछि घटनास्थल पुगेर अनुसन्धान सुरु गरिएको उनको भनाइ छ। उनले सम्बन्ध विच्छेद भइसकेका पति सुजनले मंगलबार श्रीमतीसँगै बच्चाहरूलाई घर बोलाएको र बुधबार बिहान हत्या गरेको प्रारम्भिक जानकारी रहेको बताएका छन्।
करिब बिहान 4 बजीतिर यो मैत्री पथ बुटवल 11 को घटना हो। अब पूर्व श्रीमानले आफ्नो डिभोर्स भइसकेको श्रीमतीलाई हिजोदेखि उहाँहरू आउनुभएको थियो, भेट्नु भएको थियो श्रीमती र बच्चाहरू। र 4 बजीतिर करिब मार्यो भन्ने कुरा खबर आएपछि 7 बजी हामीलाई खबर भएपछि हामी आएर हेर्दाखेरि यो दुर्घटना भएर रहेछ। श्रीमती र दुईवटा बच्चा को धारिलो हतियार प्रयोग गरी, चक्कु प्रयोग गरी वा बियर प्रयोग गरी हत्या गरेको देखिन्छ। श्रीमान नियन्त्रणमा छ। अब अरू कुरा त अनुसन्धान क्रममा।
प्रहरीले सुजन कोइरालालाई पक्राउ गरी थप अनुसन्धान अघि बढाएको जनाएको छ। प्रहरीका अनुसार हत्या गर्ने अभियुक्त आफ्नै दाजु मारेर जेल बसी केही वर्ष अघि संविधान दिवसका दिन आम माफी पाएर छुटेका थिए। अब लुम्बिनी प्रदेश सांसद गीता गुरुङ पदमुक्त भएको समाचार। लुम्बिनी प्रदेश सांसद गीता गुरुङ पदमुक्त भएकी छन्। जनमत पार्टीको तर्फबाट समानुपातिक तर्फबाट सांसद रहेकी गुरुङ आजदेखि पदमुक्त भएकी हुन्। वैशाख 30 गते उनका श्रीमान कैलाश गुरुङले सामाजिक सञ्जाल मार्फत उनले राजीनामा दिएको जानकारी सार्वजनिक गरेका थिए। गीताले प्रदेशसभाको इमेल मार्फत राजीनामा बुझाएकी थिइन्। गुरुङ पछिल्लो 2.5 महिनादेखि बेलायतमा बस्दै आएकी छन्। लगातार 10वटा बैठकमा अनुपस्थित भएपछि संविधान र नियमावली अनुसार उनको पद रिक्त भएको लुम्बिनी प्रदेश सभा सचिव दुर्लभ पुनले जानकारी दिए। जनमत पार्टी संसदीय दलका नेता चन्द्रकेश गुप्ताले मंगलबार सभामुख तुलाराम घरतीलाई पत्र पठाउँदै गुरुङ लगातार 10वटा बैठकमा अनुपस्थित भएकाले संविधान अनुसार पद रिक्त घोषणा गर्न अनुरोध गरेका थिए। गुप्ताले आज प्रदेशसभाको बैठकमा गुरुङ पदमुक्त भएको घोषणा गरेका हुन्। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा गुरुङ सबैभन्दा कम उपस्थित हुने सांसद भएकी हुन्। पाँचौं अधिवेशनसम्म भएका 83 बैठकमध्ये उनी 34 बैठकमा मात्र उपस्थित भएकी थिइन्। 3 सांसद रहेको जनमतको अब 2 सांसद भएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बागमती सरकारले आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको समाचार। बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेको छ। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले बुधबार बसेको प्रदेशसभा बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति कार्यक्रम प्रस्तुत गरेका हुन्। संविधान प्रदत्त तथा कार्य विस्तृतीकरण प्रतिवेदनमा उल्लेखित प्रदेशको एकल अधिकार कार्यान्वयनमा विशेष जोड दिएको उनले संसदमा प्रस्तुत गरेको सरकारको नीति कार्यक्रममा उल्लेख गरिएको छ।
प्रदेशका सबै क्षेत्रगत नीति कार्यक्रम कार्यान्वयनमा विपद संवेदनशीलतालाई आत्मसात गर्दै तहगत सरकारको समन्वयमा भौतिक संरचनाको पुनर्निर्माण र पुनर्स्थापनालाई प्राथमिकता दिने जनाएको छ। सरकारले भौतिक पूर्वाधार निर्माणमा एकद्वार प्रणाली अवलम्बन गर्ने, बहुवर्षीय योजनाहरूको मापदण्ड निर्धारण गरी आर्थिक वर्षको पहिलो चौमासिकभित्रै स्रोत सुनिश्चितता प्रदान गर्ने जनाएको छ। त्यस्तै प्रदेश गौरवका आयोजना, बहुवर्षीय आयोजना र क्रमागत आयोजनाहरू तोकिएको समयभित्रै सम्पन्न गर्ने, आयोजना छनौट पद्धतिलाई व्यवस्थित र पारदर्शी बनाउने तथा बजेट निर्माण र कार्यान्वयन प्रक्रियामा सुशासन कायम गर्न प्रदेश आयोजना ब्याङ्क व्यवस्थापन सूचना प्रणालीलाई तहगत आबद्धता कायम गरी सञ्चालन गर्ने सरकारको नीति कार्यक्रममा रहेको छ।
कार्य विस्तृतीकरण प्रतिवेदनमा उल्लेखित प्रदेशको एकल अधिकार कार्यान्वयनमा विशेष जोड दिँदै साझा अधिकारको कार्यान्वयनमा समन्वय र सहकार्य गरिनेछ। प्रदेशका सबै क्षेत्रगत नीति, योजना, कार्यक्रम तर्जुमा तथा कार्यान्वयनमा विपद संवेदनशीलतालाई आत्मसात गरिनेछ। तहगत सरकारको समन्वयमा गत वर्षको बाढी र पहिरोबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण र पुनर्स्थापनालाई प्राथमिकता दिइनेछ।
त्यस्तै प्रत्येक प्रदेश निर्वाचन क्षेत्रमा समेत आयोजना पहिचान र प्राथमिकीकरण गर्ने, प्रदेशमा लगानी सम्भावना पहिचान गर्न लगानी सम्मेलन आयोजनाका लागि नीतिगत, कानुनी तथा संरचनागत व्यवस्था गर्ने कार्यक्रम उल्लेख छ। प्रादेशिक सडक यातायात गुरु योजना अध्यावधिक गरी प्राथमिकताका आधारमा प्रादेशिक लोकमार्ग, प्रादेशिक मार्गहरू विकास, विस्तार र स्तर उन्नति गर्ने, नयाँ सडकका ट्र्याक खोल्ने कार्यलाई निरुत्साहित गर्ने, सडक बोर्ड ऐनलाई समयानुकूल परिमार्जन गर्न नेपाल सरकारसँग पहल गर्ने, प्रदेश स्तरीय पूर्वाधार गुणस्तर प्रयोगशालाहरू निर्माण गर्ने सरकारको नीति कार्यक्रम उल्लेख छ। यस्तै प्रशासनिक सुधार एवं गतिशीलता प्रदान गर्ने, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिले प्रादेशिक रणनीति कार्य योजना तयार गरी कार्यान्वयन गर्ने, नमुना वडा समाजवादी कार्यक्रम र स्थानीय तहमा नवप्रवर्तन प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिने सरकारको योजना रहेको छ। अब इटहरी स्थित तिरुपति प्लाइवुड उद्योगमा आगलागी भएको समाचार। सुनसरी मोरङ औद्योगिक करिडोर अन्तर्गत इटहरी 12 मा रहेको तिरुपति प्लाइ उद्योगमा आगलागी भएको छ। राति 2:30 बजेदेखि सुरु भएको आगो पूर्ण रूपमा अझै नियन्त्रणमा आउन सकेको छैन। आगो नियन्त्रणका लागि सुनसरी र मोरङका विभिन्न स्थानीय तहका एक दर्जन बढी दमकल परिचालन भएका थिए। दमकल टोली र सुरक्षा निकायको टोलीले आगो नियन्त्रणमा लिएका थिए। औद्योगिकभित्र प्लाइवुड उत्पादनमा प्रयोग हुने काठ, केमिकल लगायतका सामग्री भएकाले आगो नियन्त्रणमा कठिनाई भएको हो। प्रहरीका अनुसार विद्युत सर्ट भएर आगो सल्किएको हुन सक्ने अनुमान गरेको छ। आगो निभाउन धरान, विराटनगर, इटहरी, दमक, पथरी, दुहबी, इनरुवा लगायत स्थानका 16वटा दमकल प्रयोग गरिएको थियो। आगलागी हुँदा आसपासका घरमा त्रास फैलिएको थियो। आगलागीबाट भएको क्षतिको विवरण भने आउन बाँकी रहेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब गण्डकी प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा बढी हुने अनुमान गरिएको प्रसङ्ग। चालु आर्थिक वर्षमा गण्डकी प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा बढी हुने अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको छ। कार्यालयले सार्वजनिक गरेको प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार गण्डकी प्रदेशको आर्थिक वृद्धि दर 5.51% हुने प्रक्षेपण गरिएको छ। आर्थिक वर्ष 81-82 को प्रारम्भिक अनुमान अनुसार उपभोगको मूल्यमा प्रादेशिक कुल ग्राहस्थ उत्पादनको वृद्धि दर सबैभन्दा धेरै गण्डकी प्रदेशमा 5.51% देखिएको छ। गण्डकी र बागमती प्रदेशमा प्रति व्यक्ति आय कुल राष्ट्रिय औसतभन्दा बढी रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। यो आर्थिक वर्षमा गण्डकीका नागरिकको प्रति व्यक्ति आय $1619 पुग्ने कार्यालयको प्रारम्भिक अनुमान छ। चालु आर्थिक वर्षमा बागमती प्रदेशका नागरिकको प्रति व्यक्ति आय 2601 अमेरिकी डलर पुग्नेछ। तथ्याङ्क समन्वय कार्यालयका निर्देशक तीर्थराज बरालले चालु आर्थिक वर्षमा राष्ट्रिय तहमा प्रति व्यक्ति आय $1496 पुग्ने जानकारी दिएका छन्। प्रति व्यक्ति आय कोशीमा 1401, लुम्बिनीमा 1202, सुदूरपश्चिममा 1153, कर्णालीमा 1089 र मधेसमा 900 32 हुने कार्यालयले जनाएको छ। बागमती र गण्डकी बाहेक अन्य प्रदेशको प्रति व्यक्ति आय राष्ट्रिय औसतभन्दा कम रहेको छ। स्थिर मूल्यमा मापन गरिएको उपभोक्ता मूल्यको राष्ट्रिय कुल ग्रास्त उत्पादन वृद्धि दर 4.61% हुने प्रारम्भिक अनुमान गरिएकोमा गण्डकी, बागमती, कर्णाली र लुम्बिनी प्रदेशको राष्ट्रिय वृद्धि दरभन्दा धेरै, मध्य प्रदेशको राष्ट्रिय वृद्धि दरभन्दा थोरै हुने प्रारम्भिक अनुमान गरिएको निर्देशक बरालले बताएका छन्। अब अन्त्यमा पोखरामा जारी 9औं PM cup NVA league प्रतियोगिता सम्बन्धी प्रसङ्ग। 9औं PM cup NVA भलिबलमा पुरुषतर्फ गण्डकी प्रदेश र टिपटप हेल्प नेपाल फाइनलमा पुगेका छन्। आर्मीले नेपाल पुलिस क्लबलाई 3-1 को सेटले हराएपछि शीर्ष 4 टोलीको टुङ्गो लागेको हो। आर्मीले पुलिसलाई 25-20, 25-22, 28-26 र 25-18 ले हराएको हो। यो जितपछि आर्मीले अङ्क तालिकाको चौथो स्थानमा पक्का गरेको छ। गण्डकी प्रदेशले त्यसअघि नै फाइनलमा स्थान बनाइसकेको थियो। आर्मी र नेपाल पुलिसले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। Madi Mukunda volleyball club, Nepal APF club, Koshi Pradesh र सुदूरपश्चिम प्रदेश लीग चरणबाट बाहिरिएका छन्। साबिक विजेता हेल्प नेपाललाई रोमाञ्चक प्रतिस्पर्धामा 3-2 ले हराउँदै गण्डकी फाइनलमा पुगेको पहिलो टोली बनेको थियो। महिलातर्फ पनि न्यू डायमन्ड र पुलिस फाइनलमा स्थान सुरक्षित गर्न सफल भएका छन्। एपीएफलाई सोझो सेटमा हराउँदै न्यू डायमन्डले फाइनलमा स्थान पक्का गरेको हो। न्यू डायमन्डको जितमा पुलिसले पनि फाइनलमा प्रवेश गर्यो। न्यू डायमन्ड र पुलिस नेपालको प्रतिनिधित्व गर्दै काबा क्लब च्याम्पियन्सको लागि समेत छनौट भएका छन्। पोखरा रङ्गशाला स्थित कबड हलमा जारी प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता रहेको छ। दुवैतर्फको विजेताले 8 लाख, दोस्रो टोलीले 4 लाख र तेस्रो टोलीले 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले सम्मान 50,000 तथा विधागत उत्कृष्टमा समान 25,000 रुपैयाँ पाउनेछन्। पुरुषतर्फको विजेताले मालदिप्समा हुने जाबा क्लब च्याम्पियनसिपमा नेपालको प्रतिनिधित्व गर्नेछन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बुटवलको कालिका नगरमा धारिलो हतियार प्रहार गरी 3 जनाको हत्या। सम्बन्ध विच्छेद भएका युवाले पूर्व श्रीमती र 2 छोरीको हत्या गरेको प्रहरीको भनाई। जनमत पार्टीको तर्फबाट समानुपातिक लुम्बिनी प्रदेश सांसद गीता गुरुङ पद मुक्त, लगातार 10वटा बैठकमा अनुपस्थित, 2.5 महिनादेखि बेलायतमा रहेको जानकारी। बागमती प्रदेश सरकारद्वारा आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम प्रस्तुत, पूर्वाधार निर्माण, बहुवर्षीय योजना र भ्रष्टाचार विरुद्ध जस्ता कार्यक्रम प्राथमिकतामा। र 9औं PM cup NVA भलिबलको फाइनल समीकरण पुरा, पुरुषतर्फ गण्डकी र हेल्प नेपाल र महिलातर्फ न्यू डायमन्ड र पुलिस क्लब उपाधिका लागि भिड्ने। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।